नयाँ वैकल्पिक शक्तिको माग गरेको छ। पुराना शक्तिहरू चाहिँ ओह्रालो यात्रामा नै छन् र जनतामा जुन खालको एउटा विद्रोहको भावना चाहिँ अगाडि बढ्दैछ। यदि हामीले अग्रगामी शक्ति अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा टेकेर यसलाई चाहिँ कुनै पनि ढङ्गले भत्काउने ढङ्गले कोही आउँछ भने त्यो प्रतिगमन हुन्छ। यसलाई टेकेर अगाडि जाने वैकल्पिक शक्तिको आवश्यकता देशमा अब भयो र विभिन्न रूपमा अहिले चाहिँ शक्तिहरूको उदय चाहिँ भइराखेको छ, तर त्यो नै पर्याप्त नहोला। तर हामी चाहिँ एउटा स्पष्ट विचारसहित यो नयाँ शक्तिको पैरवी गर्दै आएको शक्ति भएको हुनाले आगामी 84को निर्वाचनसम्म हाम्रै विचार वरिपरि देशमा चाहिँ वैकल्पिक शक्ति चाहिँ बन्छ, बनाउनुपर्छ। सरकार जुन बनिरहेको छ त्यो गठबन्धन होइन, त्यो ठगबन्धन भइरहेको छ। यो त मिडियाले भनिरहेको छ नि। यो त खालि सत्ता कसरी लुट्ने, कोसँग मिल्दाखेरि चाहिँ बढी लुट्न पाइन्छ भन्ने चाहिँ त प्रश्न देखिएन। को को बच्यो अब भन्नुहोस् त? एक वर्षमा तिन तिनचोटि गठबन्धन परिवर्तन गर्ने मान्छेहरू को हुने? त्यसो भएको हुनाले यिनीहरूबाट देश त बन्दैन, धराशायी बन्छ। त्यसैले यसको पनि अब अझै चाहिँ 3.5 वर्ष बाँकी छ। अब कतिचोटि सरकार परिवर्तन गर्दै म भन्न सक्दिनँ।
होइन, तत्कालीन अहिलेको विकल्प के हुन सक्छ त त्यसो भए?
अहिले त्यसैले अबको विकल्प भनेको हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाने र 3 करोड नेपाली जनताले आफ्नो चाहिँ कार्यकारी प्रमुखलाई प्रत्यक्ष निर्वाचन गरेर देशमा स्थायित्व दिने र यी जुन पुराना भ्रष्ट तत्त्व र शक्तिहरू छन् यिनलाई बढार्ने, त्यो नै विकल्प। गठबन्धन हो। यो पहिले असफल भइसकेको छ। त्यो 10चोटि दोहोऱ्याए पनि ठगहरूले जतिसुकै अङ्कमाल गरे पनि कहीँ पनि पुगिँदैन। त्यसले यसका लागि यो खालि जनतालाई भ्रम छर्ने कुरा मात्रै हो। पुरानो पहिलेको थोत्रिएर असफल भइसकेको कुरा पटक पटक दोहोऱ्याइराख्नु को के अर्थ हुन्छ? आइन्स्टाइनले भने जस्तो उही कुरो पटक पटक दोहोऱ्याउने अनि नयाँ परिणामको अपेक्षा गर्नु भनेको पागलपन हो भन्थे। त्यसैले हामी पागल हुन तयार छैन। खालि राज्य सत्ता राज्यको लुट्नुले नै आफ्नो त्यो अभिष्ट बनाएका छन्। त्यसैले त यस्ता तत्त्वहरूको विकल्प हामी खोजिरहेका छौँ। यदि बाबुराम भट्टराई सत्ताको निम्ति लालची हुन्थ्यो भने त चाहिँ छोटो अवधि 9 महिना चाहिँ अर्थमन्त्री बनाउँदा उसको पालामा यो भ्रष्टाचार रोकेर, अनियमितता रोकेर राजस्व नेपाली इतिहासै सबभन्दा वृद्धि भएको हो कि होइन? बाबुराम भट्टराईले कहीँ भ्रष्टाचार गर्यो भने कसरी देखाउन सक्छ? त्यसपछि यताको कुरा तपाईँले हेर्नुभयो भने पदको निम्ति उसले कहिल्यै कहिल्यै कसैसँग सम्झौता गर्यो भन्ने कुनै प्रमाण छ? छैन। म त खालि वैकल्पिक राजनीति अग्रगामीको प्रश्न गरिराखेको, तर यी शक्तिहरू जो राज्य सत्तालाई लुट्ने पद चाहिँ उनीहरूलाई एउटा चाहिँ भ्रष्टाचारको चाहिँ माध्यम बनाउने बानी यिनलाई रोग लागेको छ। त्यो रोगीहरूको चाहिँ जुन यो आर्तनाद छ, चित्कार छ, त्यसको म चाहिँ खण्डन गर्नुपर्छ। म ठान्दै जना लोकपालको गठन गर्ने र त्यसले सबैलाई छानबिन गर्ने, राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर सबैले छानबिन गरेर अभियोजन गराउन सक्ने यस्तो शक्ति सम्पन्न संयन्त्र निर्माण गरिनुपर्छ। त्यसरी मात्रै हल हुन्छ, नत्र एउटा पार्टी सरकारमा आउँदा अर्को पार्टीको भ्रष्टाचारी देखाउने, अर्को पार्टी सरकार आउँदा अर्को देखाउने श्रृङ्खला रोकिँदैन। यो हाम्रो चाहिँ तेस्रो चाहिँ हाम्रो एउटा महत्त्वपूर्ण मुद्दा हामी उठाएका छौँ। चौथो चाहिँ देशमा चाहिँ यो जुन गरिबी र बेरोजगारीको दुष्चक्रमा देश फसेको छ, युवाहरू विदेश पलायन हुनु प्रति झन्झन बढेको छ। अब पढ्न जाने मात्रै होइन, एउटा श्रमिकलाई मात्रै जाने होइन, श्रम गरेर मात्रै जाने होइन, पढाइ गर्ने युवाहरू समेत जुन विदेश पलायनको अवस्था छ, यसको निम्ति चाहिँ यो देशको चाहिँ तीव्र विकासको चाहिँ एउटा मार्गचित्र बनाएर कार्यान्वयन गरेर जानुपर्छ।